हुँ, पोखरामा बस्छु अनि दाइहरूसँग भाइहरूसँग। अनि अर्को कुरो मलाई के हुन्छ भने म कुन जेनेरेसनको मान्छे भन्दाखेरि पहिलो जेनेरेसनसँग पनि नजिक भएको, दोस्रो जेनेरेसनसँग पनि नजिक भएको, तेस्रो जेनेरेसन चाहिँ सायद हाम्रो यो जेनेरेसन अब एलिया प्रधान हाम्रो दाईभन्दा बाहेक यसो सरसर्ती हेर्दाखेरि अन्त हाम्रो दाई भाइ सानै बडी स्ट्रक्चर भए पनि जुङ्गा फुल्नु भएको छ, उहाँ पनि सेकेन्ड जेनेरेसनतिरै पर्नुहुन्छ होला। त्योभन्दा बाहेक चाहिँ मलाई एउटा थर्ड जेनेरेसन जस्तो भइरहेको छ कि महसुस। जब म पहिलो जेनेरेसनसँग भेटघाट गर्छु मलाई एक किसिमको न्यानो हो अनुभव हुन्छ। त्यो चाहिँ एउटा मोडेलिटी छ होइन। त्यसैले गर्दा दाइहरूसँग म जुन जसरी गर्छु, तर यो जेनेरेसनसँग भेट्दाखेरि मेरो रगत उम्रिन्छ क्या फेरि हो। अनि यो हाम्रो चाहिँ पुस्तान्तरण र हस्तान्तरणमा चाहिँ अलिकति यो भएको छ, किनभने हाम्रो जेनेरेसन र यो जेनेरेसनको चाहिँ अलिकति पुस्तान्तरणमा चाहिँ हस्तान्तरण गर्ने प्रविधिहरू चाहिँ टेक्नोलोजिकल अलिकति नमिलेको जस्तो मलाई महसुस भइरहेको छ है। त्यसले चाहिँ गर्दाखेरि अब यो जुन अहिले यङ जेनेरेसन यङ ब्लडहरू हामी भेला भएको छौँ नि, तपाईँहरू भेला हुनुभएको छ नि, यसले केही गर्नु खोज्छ, तर पनि हामी काहीँ न काहीँ बाजेलाई सोध्नै पर्ने हुन्छ। बाजेले चाहिँ कुरा चाहिँ धेरै अगाडिको गर्नुहुन्छ क्या फेरि है, हाम्रो जेनेरेसन अगाडिको कुरा गर्नु खोज्छ है एउटा, अनि हाम्रो अलिकति ग्याप भइरहेको छ, त्यो ग्याप हामीले फिलिङ गर्नुपर्छ। यो कसले फिलिङ गर्ने त नि यो ग्याप होइन। फर्स्ट जेनेरेसन र पहिलोको जेनेरेसन हाम्रो अभिभावकत्व निर्वाह गर्नुभएको छ, उहाँले यहाँसम्म ल्याउनु भएको छ। तर अब हस्तान्तरण गर्दाखेरि चाहिँ एउटा स्ट्राटेजी रणनीति चाहिँ अलिकति तय नभएर चाहिँ हामी अन्यलमा भइराखेको कि जस्तो पनि मलाई महसुस भइरहेको छ। दिल्ली भाइ हाम्रो महासचिवज्यूले दाइ तपाईँ राजनीतिक विभागको हो, गृह मन्त्रालय जानुपर्छ भन्ने कुरा हिजो गर्नुभयो। गृह मन्त्रालयबाट चाहिँ अरू पचासौँजनालाई बोलाएको छ। अनि मैले भाइलाई भने भाइ महासचिवज्यू म गएर मैले के गर्ने, किनभने सबैलाई बोलाइसक्नु भएको छ हाम्रो नेतृत्वको लागि। अब आज मैले सुने दुईजना व्यक्तिले जान त हाम्रो धेरैजना व्यक्ति जानुभएको थियो, दुईजना व्यक्तिले बोल्नुभयो अरे, जो चाहिँ सिबी गहतराजज्यू र भव गलेले चाहिँ बोल्नुभयो अरे है। अनि हाम्रो दाईहरू चाहिँ हाम्रो प्रकाश सुब्बाज्यू, फिलेमन, अनि हाम्रो डाक्टर फिलेमन, अनि हाम्रो हनु तामाङजीहरूले चाहिँ हेर्नु पनि भयो अरे, सुन्नु पनि भयो अरे कि है। तर एउटा समग्र रूपले गर्दाखेरि हाम्रो चाहना के हुन्छ भनेदेखि चाहिँ यो लिडिङ नेतृत्वहरूले चाहिँ अलिकति बोलिदिए गरिदिए, त्यसमा अलिकति बढी दम हुन्थ्यो कि बढी वेट हुन्थ्यो कि भन्ने हाम्रो चाहना हामीले राखे नराखेको पनि होइन। त्यसैले मैले के भने भने दाईहरू जानुपर्छ, मैले महासचिवज्यूलाई भने नि त दाईहरू जानुपर्छ। अनि त्यसपछिबाट उहाँहरूले जुन किसिमको एउटा त्यहाँबाट लिएर आएको कुराहरू हामीले हस्तान्तरण गऱ्यो भने हामीलाई काम गर्न सजिलो हुन्छ। हामीले लिएर आएर दाई तपाईँले यो गर्नुहोस् है भन्नुभन्दा दाईहरूले केही लिएर आएर चाहिँ भाइहरू यो गर्नुहोस् है भन्दाखेरि हामीलाई सजिलो हुन्छ भनेर चाहिँ मैले महासचिवलाई भनेको थिएँ, भाइ तपाईँ जानुहोस् म जान्न है, अथवा दाईहरूलाई पठाउनुहोस्, राम्रो गर्नुभएछ दाईलाई पठाउनु भएछ है। अनि यो एउटा पोजिटिभ पनि हो, जे होस् जसरी जसले जेसुकै बोले तापनि अलिकति राम्रो पनि भयो। तर मैले हिजो पनि भाइहरूसँग अब नाम त सबै आउँदा निरोज भाइ, उहाँ हाम्रो के अरे कवि, अनि हाम्रो भाइ आउनुभएको थियो हिजो त मलाई चिनाउनु भएन, आज मात्रै मलाई एलिया प्रधानको छोरो हुँ भनेर चिनाउनु भयो, खुसी लाग्यो है। तर मैले उहाँलाई चाहिँ के एउटा कुरा दिएको थिएँ भनेदेखि अब हामी यो हामी चाहिँ अहिले पिस मेकरको रूपमा छौँ हो, सरी पिस किपरको रूपमा मात्रै भएनौँ, हामी चाहिँ पिस मेकर भएर अब जानुपर्छ। यो अवस्थामा चाहिँ यस्तो किसिमको द्वन्द्व निम्ति राखेको बेलामा र यो किसिमको अवस्थामा ख्रिस्टियनहरूले नेतृत्वहरूले चाहिँ अब पिस किपर मात्रै होइन, शान्तिका छोराछोरीहरू। अघि पनि मैले पो भाइसँग भन्दै थिएँ, हामीले क्षमा दिएर यो संसारमा हार्यौँ, उहाँहरूले क्षमा नदिएर यो संसारमा जित्नुभयो हो। अर्को इतर पक्षले अथवा अर्का अरू गैर इसाईहरूले चाहिँ क्षमा नदिएर हामीलाई जिते, हामीले चाहिँ क्षमा दिएरै हार्यौँ। अब यस्तो अवस्थाहरू पनि छन्। क्षमा दिनु राम्रो कुरो हो, तर म के भन्न चाहन्छु भनेदेखि पहिलो कुरो त हाम्रो बिपी सरले पनि एकवटा कुराहरू पनि कमेन्ट नै गरिहाल्यो भनेदेखि फेरि भाइ रिसाउनु होला होइन, नरिसाइदिनुहोस् है। कस्तो छ भनेदेखि यो संस्थामाथि संस्था थपिराखेको छ। यसले चाहिँ कस्तो पनि खोजिराखेको छ भनेदेखि मलाई चाहिँ कस्तो पनि लाग्छ भनेदेखि असन्तुष्ट भएर प्रतिस्पर्धा हो, के अरे असन्तुष्ट प्रतिस्पर्धा, के अरे असन्तुष्ट भएर प्रतिस्पर्धा गर्नको निम्ति होइन कि जस्तो लाग्छ। के अरे मलाई चाहिँ केही गर्न सकिन्छ कि भनेर, गर्न सकिन्छ कि भनेर पनि मानिस हाम्रो दाजुभाइहरूले यो किसिमको कामहरू गर्न खोजिराखेको पनि हुनसक्छ है। त त्यसैले उहाँहरूलाई हामीले प्रतिस्पर्धीको रूपमा र प्रतिशोधकै रूपले हेरिदिनु पनि राम्रो होइन। हाम्रो के के किसिमको विचारहरू रह्यो भनेदेखि मेरो नेतृत्वमा भयो भनेदेखि हुने, अरूको नेतृत्वमा भएन भने नहुने, त्यो विचार राख्नु चाहिँ गलत विचार चाहिँ हामीमा छ हो। त्यस्तो किसिमको त कुराहरूलाई प्रतिपोषण गऱ्यौँ भनेदेखि हामी कहिले पनि गन्तव्यमा पुग्न सक्दैनौँ हो। अनि उहाँसँग हाम्रो विभिन्न कुराहरू उठिरहेका छन्। यो बेलामा मैले चाहिँ के सल्लाह दिन चाहन्छु भनेदेखि म छोट्याउन चाहन्छु, तर के सल्लाह दिन चाहन्छु भनेदेखि यो हरेक कुराहरू चाहिँ धार्मिक कुराहरूमा भन्दा पनि राजनीति धार्मिक कुराहरू भए तापनि यो राजनीतिकले चाहिँ केही न केही हरेक कुरा चाहिँ राजनीतिकमा ठोकिँदो रहेछ के हो। त्यसैले गर्दाखेरि धार्मिक कुराहरू छँदैछन्, सामाजिक कुराहरू छँदैछन्, तर उहाँहरूले आज यो विशेष गरिकन मलाई चाहिँ एउटा सेयर उहाँहरूको दर्शन सेयर गरेको चाहिँ हामी राजनीतिकमा रहेर हामी के गर्न सक्छौँ त नि भन्ने कुरा चाहिँ मुख्य मैले त्यो कुरा बुझेँ। त्यसैले गर्दाखेरि मैले चाहिँ एक दुईवटा कुराहरू उहाँलाई सल्लाह दिएको थिएँ, तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ तपाईँले पहुँच बनाउनुहोस् हो, तर ख्रिस्टको नाउँमा पहुँच बनाउनुहोस् होइन, पार्टीको नाउँमा। मलाई एउटा कुरा याद आयो, पोखरामा हामीले कार्यक्रमहरू गर्ने बेलामा एकजना काङ्ग्रेसको भाइ हुनुहुन्थ्यो है, काङ्ग्रेससँग एकदमै नजिक, नेपाली काङ्ग्रेससँग एकदमै नजिक भएको मुख्यमन्त्री नेपाली काङ्ग्रेस हुनुहुन्थ्यो त्यति बेला। अनि म मुख्यमन्त्रीलाई ल्याउँछु भनेर उहाँले चाहिँ अब धामास दिइहाल्नु भयो है। अनि अन्तिम अवस्थामा पनि मुख्यमन्त्री आउनु भएन। अनि पछि एकजना निकै राजनीतिकमा पहुँच राख्ने व्यक्ति चाहिँ एमालेको हुनुहुँदो रहेछ। अनि उहाँले गएर के भन्नुभयो भनेदेखि, उहाँले के गरेर भन्नुभयो भनेदेखि तपाईँ हाम्रो कार्यक्रममा आइदिनु भयो पऱ्यो, तपाईँ यहाँ काङ्ग्रेसको मुख्यमन्त्री मात्रै होइन, नेपाली के अरे एमालेको पनि मात्रै होइन, तपाईँ राप्रपाको मात्रै होइन, तपाईँ जसपाको मात्रै होइन, तपाईँ सम्पूर्ण नेपालीको पोखरेलीको, नेपाली यहाँको पोखरेलीको क्रिस्चियनको पनि हो कि होइन भने म क्रिस्चियनको पनि, त्यसो भए किन कार्यक्रममा आउनुहुन्न? ले त्यसो भने म आइदिन्छु, किनभने एउटा पहुँचको कुराहरू भयो। आए, आफ्नो कुराहरू राखे, राखेनन्, त्यो आफ्नो ठाउँमा छ, क्रिस्चियनलाई फाइदा भयो भएन भएन। तर मैले यो अवस्थाहरूमा के देखेको छु भनेदेखि चाहिँ अब राजनीतिक पार्टीका विभिन्न पार्टीका व्यक्तिहरू तपाईँहरू हुनुहुन्छ, मैले बुझेअनुसार कोही एमालेमा, कोही जसपामा, कोही तपाईँले कति पहुँच त्यहाँ राख्नुभएको छ, त्यसले पनि यो ठाउँमा अर्थ राख्दो रहेछ हो। अब क्रिस्चियन सोसाइटीले कराउने, प्रार्थना गर्ने त्यो आफ्नो ठाउँमा छ हो। क्रिस्चियन सोसाइटी त अब हामी सोसाइटीहरूको त अझसम्म त्यसरी नै जसरी हुनुपर्ने सुनाइ त्यसरी नै भएको त मैले देखेको छुइनँ। तर कति ठाउँमा पहुँच चाहिँ मैले के देखेँ भनेदेखि राजनीतिक लबिङ चाहिँ, पोलिटिकल लबिङ चाहिँ कता कता काम गरेको जस्तो मैले देखेको छु हो। त्यसैले आज यो जमातले चाहिँ मैले के भनेको थिएँ भने भाइहरू, तपाईँहरूले चाहिँ एउटा यस्तो किसिमको संयन्त्र तयार गर्नुहोस् विभिन्न सङ्घ संस्थामा हो, संस्था होइन संयन्त्र तयार गर्नुहोस्, विभिन्न सङ्घ संस्थामा होस्, एनसिएफको होस्, एनसिएसको होस्, विभिन्न गर्छ, त्यहाँबाट चाहिँ आएर तपाईँहरूले ख्रिस्टको निम्ति भनेर एउटा प्रतिबद्धता जाहेर गर्नुहोस् हो। भरे भइपरि आउँदाखेरि काङ्ग्रेसको मान्छे काङ्ग्रेस कहाँ जानुहोस्, एमालेको मान्छे एमाले कहाँ जानुहोस्, त्यहाँ पहुँच गर्नुहोस्, लबिङ बढाउनुहोस्। जस्तै अब यो भनौँ न त्यो सोह्रखुट्टेमा चाहिँ मान्छे पक्रो पर्यो भनेर भन्नुभयो हो, पक्रो पर्यो भनेर भन्नुभयो। 24 घन्टाभित्र हाम्रो भवेन्द्र सर होइन, तपाईँको नाम के हो? भवेन्द्र राई। हाम्रो लोयर हुनुहुन्छ त नि, तपाईँ कहाँ जानुभएको थियो? थाहा पाउनु भएन। सुन्नुहोस् न, सुन्नु, तपाईँ मलाई भनिदिनुहोस्, भरे भन्नु र म यहाँ थिएँ भनेर है। तपाईँ कहाँ जानुभएको थियो? तपाईँ काठमाडौँ हुनुहुन्थ्यो, तर उहाँ संयन्त्रमा हुनुहुन्न थियो, थाहा पाउनु भएन, कम्युनिकेसन भएन। त्यस्तो किसिमको चाहिँ क्विक कम्युनिकेसन र क्विक रेस्क्यु टिमहरू हुनु पऱ्यो क्या हामीसँग चाहिँ। महासङ्घ कहाँ गएको थियो? विज्ञप्तिमै रमाइलो गर्नुभएको थियो होइन? किनभनेदेखि कम्युनिकेसन भएन होइन। तपाईँलाई दोस्याएको होइन, मैले कसैलाई दोस्याएको होइन क्या, तर हामीसँग चाहिँ त्यस्तो किसिमको संयन्त्र हुनु पऱ्यो कि घटना घटेको एक घन्टाभित्र चाहिँ त्यो संयन्त्रले काम गर्नु पर्यो, रेस्क्यु टिम गर्नु पर्यो, रेस्क्यु टिम बन्नु पर्यो। अब तपाईँलाई जुन जुन अब पोलिटिकल्ली हो कि होइन, कहाँ कहाँ छ त्यो किसिमको रेस्क्यु टिम चाहिँ यो संस्था होइन, just rescue team on the behalf of on the sake of Christ, प्रभुको निम्ति त्यति गर्न सक्यौँ भने पनि त्यो काफी हुन्छ जस्तो भाइहरूलाई चाहिँ मैले सल्लाह दिन्छु है। है म यसमा मैले चाहिँ त्यो हो कि लोयर हुनुहुन्छ हामीसँग, अर्को मानबहादुर भन्ने पनि हुनुहुन्छ अरे होइन, स्ट्यान्ड बाई हुनुहोस् न, अलर्ट हुनुहोस् न, 2 घन्टामा चाहिँ त्यति गरिदिनुहोस् न, तपाईँ ख्रिस्टको निम्ति ठुलो महिमा हुन्छ, मलाई त्यस्तो लाग्छ के होइन। 2 घन्टाभित्रमा 24 घन्टा बितिसक्यो, उहाँले तारिक थपेर पनि उहाँलाई चाहिँ के अरे मुद्दा लागिसक्यो। अब लोयरको काम छैन, न्यायाधीशको पनि काम छैन अब, हो। प्रभुले जे गर्नुहुन्छ गर्नुहुन्छ नि। अब त यो त न्यायाधीशको पनि, न्यायाधीशले पनि आफ्नो आफ्नो ऊबाट बोल्ने कुरो मात्रै रह्यो अब होइन। डिसिजन तजबिजमा गर्ने कुराहरू त हुन्छन्, तर कसरी न्यायाधीशलाई लबिङ गर्ने त नि?
तजबिजमा गर्ने।
यस्ता घटनाहरू हामीले नै बिहोरेका छौँ। त्यसले गर्दा यो पोलिटिकल जुन किसिमको तपाईँहरूले बनाउनुहुन्छ भने त्यो चाहिँ एउटा क्विक रेस्क्यु टिम जस्तो होस् भन्ने मेरो चाहिँ सल्लाह सुझाव छ। त्यसमा महासङ्घको व्यक्ति होस्, त्यहाँ एनसिएसको व्यक्ति होस्, त्यहाँ सबैको एक एकजना दुई दुईजना होस्, त्यो चाहिँ टिममा होस् कि आज केही दाजुभाइलाई केही पर्नु भएको छ, उहाँ भनौँ न हाम्रो पार्टी हुनुहुन्छ है, पार्टी हुनुहुन्छ उहाँ, सायद मैले बेठिक ठिक भन्छु भनेदेखि चाहिँ यहाँ गृह मन्त्रालयमा गएको 2 घन्टामा चाहिँ उहाँ चाहिँ नवलपरासी हुनुपर्ने हो। गृह मन्त्रालयमा जानुभयो अनि फर्केर आउनुभयो, he has done his job के, it's not enough. यसरी भएन होइन। उहाँ गृह मन्त्रालय जाएर चाहिँ 2 मिनटमा चाहिँ उहाँ चाहिँ नवलपरासी हुनुपर्ने, अन the spot के। त्यहाँ कसरी थुनछेक गर्नुपर्ने हो कि लोयरलाई लानुपर्ने हो कि मानव अधिकारलाई लानुपर्ने हो कि, तपाईँको विज्ञप्तिले काम गर्ने भएदेखि, त्यो कागजको खोस्टोले काम गर्ने भएदेखि यत्रो वर्षसम्म तपाईँको कागजको खोस्टो मसँग यति लामो छ कि तपाईँहरूको सबै विज्ञप्ति जम्मा गरेर आएको छु, एक दिन लिएर आउँछु र तपाईँलाई नै प्रश्न सोध्नुपर्छ है। It doesn't work. तपाईँ हाम्रो चाहिँ, म चाहिँ त्यसरी सल्लाह दिन्छु, म आदर गर्छु जनजागरण पार्टीको अध्यक्षज्यूलाई, तर हाम्रो क्रिस्चियनको लागि केही न केही गर्छु भन्ने व्यक्तिले त गरेर देखाउनु पऱ्यो नि। त्यति बेला तपाईँले भन्नुहोस् न, Christian community what you need resources के, कामको लागि हामीले रिसोर्सेस दिनुपर्छ क्या, त्यो पनि मलाई है।
सायद तपाईँले जवाब दिइसक्नुभयो।
हामीले चाहिँ हजुर दिनुभयो, रिसोर्सेसहरू पनि हामी तयारी हुनु पर्यो।
सुभाष।
त्यो रेस्क्यु टिमले चाहिँ तुरुन्त रूपले चाहिँ रिसोर्सेस तयार गर्नु पर्यो। मैले चाहिँ यसरी देखेको छु, यो जस्तै यहाँ हाम्रो दलमर्दन के अरे कामी भनेर भनिन्छ होइन, दलमर्दन कामीजी हुनुहुन्छ, उहाँ एकदम प्रखर, म चाहिँ उहाँको जुन कुरा देख्छु नि, प्रखर उहाँ हुनुहुन्छ, तर एक्लो हुनुहुन्छ हो। प्रखरहरू जहिले पनि एक्लै हुँदो रहेछन् क्या। धरानमा पछि मात्रै आउनुभयो, म पछि मात्रै आउनुभयो। धरानमा गएर मैले श्रीनिवासहरू यताउतिसँग गरेको अनि भेटेको, उहाँ त स्थानीयहरूले गर्नुपर्ने थियो, ठिकै छ, तपाईँ हामीले के के गर्नुपर्ने। मैले अघि उहाँलाई सेयर गरिसकेँ, एक दुईजना व्यक्तिहरूसँग भेटघाट गरेको, यो एजेन्डा होइन सर, यो त प्रोपोगान्डा मात्रै हो है। अनि त्यहाँ एउटा प्रोपोगान्डा मात्रै भयो, हामी प्रोपोगान्डाको पछि लागिरहेको छौँ, एजेन्डालाई हामीले चाहिँ सम्बोधन गर्न सकेका छैनौँ। तर यो आज एउटा टिम बन्छ भने निरोज भाइ है, तपाईँहरू जति पनि पोलिटिकली जहाँ जहाँ हुनुहुन्छ त्यो टिम बन्छ भनेदेखि यसले चाहिँ एजेन्डालाई पक्रेर चाहिँ यो चाहिँ रेस्क्यु टिममा उहाँले मोबिलाइज गर्नु पर्यो, हरेक व्यक्तिलाई चाहिँ तुरुन्त मोबिलाइज गर्नु पर्यो, वकिललाई तुरुन्त चाहिँ 2 मिनटमा बोलाउनु पर्यो, अनि त्यसपछिबाट मानव अधिकारलाई 2 मिनटमा बोलाउनु पर्यो, राजनीतिक पार्टीहरूलाई 2 मिनटमा चाहिँ रिले गरेर चाहिँ एउटा टिम बनाएर चाहिँ रेस्क्युमा लाग्नु पर्यो। अब यसलाई चाहिँ मैले के भन्न चाहन्छु भनेदेखि क्रिस्चियन प्रोसिक्युसन रेस्क्यु टिम, यो एनसिएस रेस्क्यु टिम होइन, एनसिएफ रेस्क्यु टिम होइन, त्यसमा महासङ्घ आउनुहोस्, अर्को यताको महासङ्घ आउनुहोस्, फेरि अर्को महासङ्घ पनि छ होला, एउटा परिषद पनि हिजो मात्रै बनेको छ अरे, why not together होइन, हामी सबै एकै ठाउँमा त। र अनि यो चाहिँ फेरि यस्तो होइन के, यो चाहिँ लिडिङ गर्ने होइन, यो चाहिँ सेवा गर्ने हुनुपर्छ होइन। एउटा संस्था बनायो लिडिङ गर्ने भइहाल्छ क्या है, अनि उम्रिँदा तिन पाते भन्छ, कुटेको कुटेको होइन सुनिल भाइ है, उम्रिँदा तिन पाते भन्छ अनि भेट्छ बेताको। लिडिङ गर्नेको रूपमा हामी देखिनुहुन्न, सेवा गर्नेको रूपमा देख्यौँ भनेदेखि जसले पनि एडप्ट गरिहाल्छ नि होइन। त्यसले गर्दाखेरि अनि अर्को कुरा, उहाँले यस्तो गर्नुभयो, म यस्तो गरिदिन्छु, मैले यो देशमा है कस्तो देखिरहेको छु भनेदेखि नि, ज्याक इन अल भन्छ क्या, होइन? हामी सबै सबै कुरा सबै नै हो क्या। म मानव अधिकार पनि, राजनीति पनि, पास्टर पनि, सबै कुराहरू भइदियो मैले। अनि सबै कुरा, अनि उहाँले जेमा पनि मै देखा पर्नुपर्ने, मै देखा परेको हुनाले चाहिँ मैले भनौँ न, मै असफल व्यक्ति, मभन्दा म जहाँ पनि मै देखा पर्छु भने तपाईँले जान्नु होला कि मभन्दा असफल व्यक्ति अर्को कोही पनि छैन भन्ने कुरा तपाईँले जान्नुपर्छ हो। किनभने कोही पनि एउटै विषयमा दखल कोही पनि हुँदैन, तपाईँहरूलाई देखा पर्नु भने मैले भने जहाँ पनि मलाई नै बोलाउनुहुन्छ भने म होइन। मैले के भनेको थिएँ भनेदेखि भाइहरूलाई यो जुन किसिमको संयोजक यो आज जुन समिति छ, मैले भनेको थिएँ तपाईँहरूले अथवा हामीले के गरौँ भनेदेखि एउटा धार्मिक समूह बनाऊ क्रिस्चियनको हो, त्यसले अन्तर्धार्मिक अरू धार्मिकसँग लबिङ गर्ने एउटा भनौँ न यो फन्डामेन्टल पनि हुन सक्दछ होइन, लिबरल नहुनु पनि सक्दछ। अनि एउटा राजनीतिक विभाग बनाऊ, राजनीतिकसँग लबिङ गर्ने। राजनीतिक विभाग भन्नु बित्तिकै सबै किसिमको हाम्रो दलमण्डलजी आउनु सक्नुहुन्छ, हाम्रो के अरे यहाँ के अरे नाम बिपी भन्नाले पुरा नाम के हो? वीरबहादुर त पक्कै होइन होला है। बिपी हुनुहुन्छ राजनीतिकमा, उहाँ हाम्रो के अरे पबी भाइ हुनुहुन्छ, यो निरज भाइ हुनुहुन्छ, जुनसुकै पार्टीको होस् न, उहाँ समाजवादीमा हुनुहुन्छ, उहाँ काङ्ग्रेसमा हुनुहुन्छ, उहाँ एमालेमा हुनुहुन्छ, it doesn't matter. ख्रिस्टको निम्ति हामीले चाहिँ एउटा राजनीतिक विभाग बनाऊँ अनि एउटा मानव अधिकार विभाग बनाऊँ। अभियन्ताहरू हुन्छ नि हो, अधिकारको निम्ति अभियन्ताहरू जस्तै सुनिलजी हुनुहुन्छ, हाम्रो जिमरियाजी हुनुहुन्छ, अभियन्ता अधिकार पाऊँ भनेर चाहिँ उहाँहरूको निम्ति। अनि अर्को सञ्चार विभाग बनाऊ, चारवटा विभाग बनाऊ होइन। हाम्रो सञ्चारमा हाम्रो बोगटी सर हुनुहुन्छ, हाम्रो यो कुमार विष्ट सर हुनुहुन्छ, अरू सो एन्ड सो तपाईँहरू हुनुहुन्छ। आफ्नो काम हामी आफैले गरौँ न, जसले विभागले गर्न सक्यौँ भने यी चारवटा डिपार्टमेन्ट बनाऊ, यी चारवटा डिपार्टमेन्ट विभागले आफ्नो आफ्नो किसिमको कामहरू गरौँ, अरू समाजसेवामा होला। त्यसो गर्न सकियो भनेदेखि नि होइन सजिलो हुन्छ क्या अलिकति। अनि हाम्रो जुन अम्ब्रेलाहरू छन् नि, छातालाई छाताको रूपमा राखौँ न, हामी चाहिँ सेवाको रूपमा काम गरौँ। हामीले यसरी गर्न सक्यौँ भनेदेखि चाहिँ यसलाई हामीले एउटा गन्तव्यमा पुर्याउन सक्छौँ जस्तो लागेको छ। तपाईँहरूलाई कतिलाई पिरो पनि भयो होला, कतिलाई तितो पनि भयो होला, कतिलाई गुलियो पनि भयो होला, बोगटी सरले भन्नु है, what ever, भात पाकेको छ है, भेरी गुड भेरी गुड। अनि त्यसले गर्दाखेरि म अब यति भन्दै सल्लाह सुझावको रूपमा छुट्टी माग्न।